धन्यवाद गर्छु। जगतका महान अनुकारी तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा। त्यसै गरी सम्मान गर्न चाहन्छु यसै उदार शान्ति केन्द्र नेपालकै संस्थापक हामी सम्पूर्णको आदरणीय अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारमा म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यसै शाखाको प्रमुख हाम्रो दीपक लोहनी सर हजुरमा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आजको महिमा सञ्चालन गर्नुहुने हाम्रो मदन कुमार श्रेष्ठ सर हजुर र मिना थापा मगर म्याम हजुर, उहाँहरू दुवैजनामा ईश्वरको भरिपूर्ण आशीर्वाद भन्दै शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसै स्थानमा रहनुहुने सम्पूर्ण परमात्मा परम ईश्वरको आत्मिक लिडरजनहरूमा र वाद्यवादनमा रहनुहुने सम्पूर्ण सर हजुरहरूमा, विभिन्न एरियाबाट उपस्थिति रहनुहुने हजुरहरू सम्पूर्णमा स्वीकार्नुहोला। म एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। पिता, आज यस्तो भव्य महिमा तपाईँले गराउनुभयो, हजुरको योजना रहेछ। गवाई यति ठुला ठुला, यस्तो आश्चर्य लाग्ने गवाई हेर्नुहोस् त परमात्मा, हामी कस्तो सत्य युगमा रहेछौँ। परमात्मा हजुरलाई धन्यवाद। येशू मसीहको नाउँमा सबै दुष्ट आत्माहरूका, अशुद्ध आत्माहरूका चतुराईलाई, त्यसका बुद्धिहरूलाई, त्यसका योजनाहरूलाई विफल बनाएर परमेश्वरले आफ्ना सन्तानहरूलाई स्वर्गको महिमामा ल्याएर स्वर्गको जीवन दिनुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। येशू मसीहको नाउँमा यो गवाही दिनुहुने, यो सत्य वचन दिनुहुने, यो जिउँदो मार्ग देखाउनुहुने परमात्मालाई कुन शब्दले धन्यवाद गर्ने, त्यो शब्दै छैन। आज हाम्रो मदन कुमार सर हजुरले महिमा चलाइरहँदा कस्तो गर्व लाग्छ होइन? सुरुवातको समयमा आउँदा कतिलाई थाहा छ कि उहाँको बोली स्पष्ट अनि आउँदैन थियो अलिअलि होइन, अड्किएर आउँथ्यो। उहाँलाई पनि थाहा छ, सबैलाई थाहा छ, कतिपयलाई बोल्दाखेरि अड्की अड्की बोल्नुहुन्थ्यो। आज परमात्मा हजुरले यस्तो स्पष्टसँग बोलेर महिमा सञ्चालन गर्ने योग्यताको बनाउनु भयो पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। संसारले देख्दा त यसले के नै जान्दछ र के नै बोल्न आउँछ र केही नजान्ने मान्छे भनेको जस्तो देखिएला, तर ईश्वरको नजरमा आज तपाईँ हामीलाई जति जान्ने र शक्तिशाली कसैलाई बनाउनु भएको छैन। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। हाम्रो मिना थापा मगर म्याम हजुरको गवाही यस्तो याद आउँछ। सुरुवातको समयमा एक जार पानी किन्ने पैसा हुँदैन थियो उहाँको जीवनमा होइन। श्रीमान श्रीमतीमा रात दिन झगडा, अनि अब मर्न जान्छु भनेर मृत्युलाई रोजेको क्षण थियो। तर परमात्मा कस्तो दयालु हुनुहुँदो रहेछ, कस्तो कृपालु हुनुहुँदो रहेछ। प्रेम त तपाईँले गर्नुहुँदो रहेछ परमात्मा हामीलाई, हामी त तपाईँको सन्तान रहेछौँ, तपाईँले टुङ्गिन दिनु भएन, आज चुनेर ल्याउनु भयो। गरिब भएको जीवनलाई धनीमा बदल्नुभयो, रोगी भएको जिन्दगीलाई निरोगीमा बदल्नुभयो, पापमा मुछिएको जीवनलाई धार्मिकतामा बदल्नुभयो, दोषी ठहरिएको जीवनलाई निर्दोषमा आज परमेश्वरले बदल्नुभयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा अबका दिनहरूमा पनि हजुर हामी सबैलाई शैतानले जुन जुन क्षेत्रबाट तर्काउन, भड्काउन, गिराउन, लत्राउन, ईश्वरलाई विरोध गर्ने गराउन खोजे तापनि मेरो पिता सत्य हुनुहुन्छ। मेरो पिताले आज नयाँ जीवन दिनुभएको छ। म बरु मर्न तयार हुन्छु, मेरो ईश्वरलाई छोड्न तयार छैन। दुष्ट भाग भनेर भगाउन सक्ने शक्ति हजुर हामी सबैलाई परमेश्वरको द्वारा मिलोस् होइन। यो प्रार्थना परमेश्वरसँग छ। परमात्माले तपाईँ हाम्रो पुकारलाई सुनेर बुझेर पुरा गरिसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। आज परमेश्वरले चुनेर ल्याउनु भयो। अब हेर्नुहोस्, ताली कसको नाउँमा रहेछ होइन? ताली बज्दा गाली कसलाई हुने रहेछ?
सर हजुरले असाध्यै उत्साहित बनाउनु भयो। गवाई त सबै 101 थिए होइन, त्यस्तै उत्साहित थियौँ, तर सर हजुरको मुखबाट ईश्वरले गवाई यस्तो उत्साहित बनाउनु भयो। जो तान्त्रिक हुनुहुन्थ्यो होइन, आफै लामा झाँक्री बनेर अरूको सेवा गर्न निको पार्न भनेर खडा त भएको, तर आफ्नै जीवनमा त्यस्तो सहनै नसकिने पीडाहरू, कष्टहरू, अशान्तिहरू परमात्मा शैतानले पापमा मुछाएको थियो। तपाईँले आज हाम्रा गुरु येशू मसीहको नाउँमा यी सत्य र जिउँदा वचनको साथमा तपाईँले आज आफ्ना सन्तानलाई धार्मिकतामा फिर्ता लिएर आउनुभयो अनि भन्नुभयो, तिमी धर्मी छौ, तिमी निरोगी छौ, तिमी स्वस्थ छौ, तिमी दोषमा छैनौ सन्तान, अब खुसी हौ, मेरो सत्यताको मार्गमा हिँड, धन्यवाद गर, तालीले सम्मान गर, उत्साहित हौ भनेर परमात्माले आज यो राज्य देखाउनु भयो होइन। कुन शब्दले धन्यवाद गर्ने, त्यो एउटै शब्दले कस्तो उत्साहित भयो। नानी उठेर ताली ठोक ईश्वरको नाउँमा भनेको शैतान त स्वाट्टै भाग्यो। हेर्नुहोस् त, अब ताली कसको नाउँमा रहेछ, ताली बजाउँदा गाली कसलाई हुने रहेछ? तपाईँ हामीले ताली बजाएर ईश्वरलाई धन्यवाद गर्दा कसको विरोध हुने रहेछ? एकचोटि शैतानको विरोध गरेर ईश्वरको प्रशंसा गरौँ त। सबैले शिरभन्दा माथि हात लगेर बजाउँ त। हामीलाई उद्धार गर्ने, सुधार गर्ने, आशीर्वाद दिने, धार्मिकतामा बदल्ने, आज यो सत्य मार्ग देखाउने परमेश्वरको लागि ताली हुन्छ भने हाम्रो जीवन बिगार्न खोज्ने दुष्ट आत्माको लागि गाली हुन्छ। अनि तपाईँ हामीले जति ताली ठोक्छौँ त्यति दुष्ट आत्मा भाग्छ, जति ताली बजाउँदै धन्यवाद पिता भन्छौँ त्यति डराउँदै शैतान भाग्छ अनि हामीमा ईश्वरको महिमा जागिसकेको छैन। धन्यवाद गर्छु परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसकारण परमात्माले आज यस्तो आशिषमय जीवन तुलाउनलाई हामीलाई चुनेर लिएर आउनुभयो। परमेश्वरले संसारमा कहीँ पाएनौ यस्तो सत्य कुरा, सत्य वचन। समस्या लिएर कसैको पासमा जाउँ, ए कस्तो अभागी रहेछस् होइन, तर ईश्वरमा कति फरक छ हेर्नुहोस् त। आफूमा फर्किनुहोस् त। हिजोको दिनमा मलाई त यस्तो रोग लाग्यो रे, म त बाँच्दिनँ रे, मलाई लागेको रोग त निकै हुन्न रे भन्दै अरूको पासमा जाँदा कस्तो अभागी रहेछौ, कस्तो कर्म लिएर आएको रहेछ, के गरेछौ त, भाग्यै त्यस्तो रहेछ, सबैबाट यस्तो कुरा आउँथ्यो। अनि झन् धेरै लत्रिन पर्थ्यो, झन् धेरै रुन पर्थ्यो, झन् धेरै टुट्न पर्थ्यो। आज ईश्वरमा पिता मलाई यो समस्या छ, यो हालत छ, यो ऋण छ, यो रोग छ, यो कष्ट छ भन्दा परमेश्वरलाई पुकार गरेर सुनाउँदा हाम्रो पिता कति महान हुनुहुन्छ। सन्तान यो केही होइन, तिमी जति भाग्यमानी कोही छैनौ, धन्यवाद गर, समस्या हटिसक्यो होइन। यस्तो शब्द ईश्वरबाट आउँदा हामीलाई कस्तो हौसला मिलेको छ, कस्तो ऊर्जा मिलेको छ, कस्तो जोस र जागर बढेको छ। अब बाँच्नलाई, हाँस्नलाई, नाच्नलाई, रमाउनलाई अनि हामीलाई नयाँ जीवन दिनुहुने परमेश्वरको नाउँमा ताली बजाउनलाई होइन, ईश्वरलाई धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। त्यसैले परमात्मा परमेश्वरले भन्नुभएको छ, तर अब त व्यवस्था बिना नै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। तर अब त व्यवस्था बिना नै संसारमा व्यवस्था छ, विधि छ, विधान छ। हेर्नुहोस् त, शनिबार आमा छोरी छुट्नु हुँदैन, पश्चिमपट्टि सिरानी लगाउनु हुँदैन, पूर्वपट्टि ढोका फर्काउनु हुँदैन होइन, अनि 12 बजे निस्किनु हुँदैन घरबाट। यो कुरा छ कि नै संसारमा? संसारको विधि विधान व्यवस्थामा यस्तो डरका, त्रासका, शङ्काका, कमजोरीका कुराहरू छन्। अनि हामीले नि त्यही पालना गर्थ्यौँ। हो त नि, यो बार हिँड्नु हुँदैन, छुट्नु हुँदैन, 12 बजे घरबाट निस्किनु हुँदैन, झन् खोल्साको बाटो त जानै हुँदैन, भूत लाग्छ। कतिलाई थाहा छ यो कुरा? सबैलाई थाहा छ होइन? हिजोको दिनमा ईश्वर नचिन्दा मात्रै त्यो हुन्थ्यो। डाँडाको बाटो, खोल्साको बाटो, च्यामको बाटो 12 बजे थियो। आज परमेश्वरले यस्तो वचनको साथमा शक्तिशाली बनाउनु भयो। आज जति बजेर जति मिनेटमा हामी जहाँ जाउँ न, भूत चाहिँ हामी देखेर भाग्छ। यो कसले बनाउनु भयो? परमेश्वरले बनाउनु भयो। त्यसकारण व्यवस्था बिना नै परमेश्वरको धार्मिकता आज के भएको छ? प्रकट भएको छ। कुनै संसारको व्यवस्था विधि विधान भोको चोखो होइन। यो कष्टदायी कुराहरूलाई हामीले अपनाउनै पर्दैन उद्धार पाउन। आज ईश्वरलाई जानेर पनि तपाईँले मङ्गलबार घर छोड्नुहुन्न, शनिबार छुट्नुहुन्न, यता सिरानी फर्काउनुहुन्न, यता ढोका फर्काउनुहुन्न, यो भन्नै पर्दैन। परमेश्वरलाई धन्यवाद गरेर पिता तपाईँले गरेको सृष्टि, तपाईँले बनाएको समय, तपाईँले बनाएको दिन रात, तपाईँले बनाएको उज्यालो र अँधेरो सबै कुरा के छ? शुद्ध छ। परमेश्वर धन्यवाद। अनि हजुरलाई जता सिरानी फर्काउन मन लाग्छ, जता ढोका फर्काउन मन लाग्छ, जता झ्याल फर्काउन मन लाग्छ, या जुन बार घर छोडेर कतै जान मन लाग्छ, तपाईँ ईश्वरलाई प्रार्थना गरेर निर्धक्क भएर ढुक्क भएर परमेश्वरको स्वर्गदूतलाई हुकुम गरेर ईश्वरलाई स्वर्गदूत खटाउनको लागि प्रार्थना गरेर निस्किन सक्नुहुन्छ। तपाईँको सो इच्छामा परमेश्वर पनि खुसी हुनुहुन्छ। हेर्नुहोस् त, जति विधि विधान जति व्यवस्थामा दुःख कष्ट उठायौँ त्यति दुःखी हुन पर्यो। महिनामा 6 लाख भनेको सानो पैसा हो। एक महिनामा 6 लाख कमाउँथे तर 1 रुपियाँ पनि बच्थेन, होइन? कहाँ गयो पत्तै भएन। आज हेर्नुहोस्, महिनामा 6000 कमाउला, 6 लाखको सह परमेश्वरले गराउनु भएको छ। सबैतिर टारेर बुझाएर तिरेर बस्ने बचाउने अझ अरूलाई सहयोग गर्ने योग्यको पनि कसले बनाउनु भयो? आज परमेश्वरले बनाउनु भयो। एउटा हातले दिन्थ्यो, दसवटा हातले लुट्थ्यो, तर आज हाम्रो पिता कति महान हुनुहुँदो रहेछ। अनेकमा खोज्यौँ ईश्वरलाई, एक आत्मामा हुनुहुँदो रहेछ। अनि चित्रमा खोज्यौँ परमेश्वरलाई, तर चरित्रमा हुनुहुँदो रहेछ। जसले असल चरित्र बनाएर चल्छ अनि निर्दोष मन आत्मा बनाएर चल्छ, उसको हृदयमा परमेश्वरले वास गर्नुहुँदो रहेछ। आज ईश्वरीय आत्माका संस्कारलाई धारणा गरेर यो सत्य धर्म र कर्मको बाटो हिँड्दाखेरि, स्वर्गको महिमा गर्दाखेरि आज के भयो? जीवनमा उद्धार भएको छ, सुधार भएको छ, आनन्द मिलेको छ, शान्ति मिलेको छ। अनि यहाँ जस्तो सजिलो र सरलता अन्त कहाँ छ? कहीँ पनि छैन। अघि सर हजुरले गवाई बताउँदा समस्या आयो, तर मैले गर्नु जति मेरो ज्ञान विधान गरेँ, होइन? उहाँ आफै तान्त्रिक हुनुहुन्थ्यो। अनि शैतानको ज्ञान त नष्ट गराउने ज्ञान हो, बचाउने ज्ञान त हाम्रो पितासँग छ। त्यो ज्ञान यो वचन हो। जब आइरहेको छ तब शैतान भागिरहेको छ। हामीलाई परमात्माले अनन्त जीवनमा बचाइरहनु भएको छ। उहाँले गर्नु विधि गर्नुभयो, तर केही गरेर नि निको पार्न सक्नु भएन। हाम्रो हातमा के थियो र, होइन? आज हेर्नु, संसारमा हामी उहाँको पासमा गए निको हुन्छ रे, उहाँले ठिक पार्नुहुन्छ रे, उहाँ त सबैभन्दा जान्ने हुनुहुन्छ रे भन्दै धाउँदै गर्दा दुःख पायौँ। आज उहाँ व्यक्तिकै हातमा नि केही रहेन रहेछ। ईश्वर, यो सत्य तपाईँले बुझाउनु भयो। म त सबैभन्दा ठुलो तान्त्रिक भनेर, होइन, शैतानले भ्रममा पारेर छलका कुरा दिएर समय मात्रै बर्बाद गराएर राखेको थियो। परमेश्वरको सन्तान हुनुहुन्थ्यो। आज परमात्माले चुनेर ल्याउनु भयो, आत्माको आँखा खोलिदिनु भयो। हेर, सबैभन्दा ठुलो त म छु, मेरो बाटो हिँड, तैँले पनि जीवन पाइस्, अरूलाई पनि बचाउन सक्छस् भनेर यो बाटोमा आज कसले ल्याउनु भयो? उहाँलाई स्वयं हाम्रो परमात्माले ल्याउनु भयो। हेर्नुहोस् त, अब तान्त्रिक लामा झाँक्री, होइन, संसारमा विभिन्न ज्ञानमा जान्ने सुन्ने बुद्धिजीवी भनेर बसेकाहरूलाई त उहाँहरूको पनि दोष छैन, फेरि उहाँहरूको दोषै छैन, दोष त शैतानको हो। अन्धभक्त बनाएर चल्ने बनायो। मानिस त निर्दोष हुनुहुन्थ्यो, आज वाकैमा पिताले निर्दोषमा साबित गरेरै छाड्नुभयो। उहाँहरू जस्तो व्यक्ति त परमेश्वरले आज चुनेर यो स्थानमा लिएर गर्नुभयो भने अब यस्तो सत्यता जानेको तपाईँ हामी चाहिँ अब धैर्य नगरिकन, सहनशीलता नभइकन, अलि दिन समस्या हटेन भन्दै संसार कुद्ने हो र? अब फेरि पनि संसार कुद्छौँ त हामी? नाइ, जति दिन समस्या रहोस् फरक पर्दैन, यो समस्या पछाडि मेरो पिताको योजना ठुलो छ। परमेश्वर धन्यवाद, तपाईँले तयार गरेको आशीर्वादको प्रतीक्षा गर्न सक्ने शक्ति र सामर्थ्य मलाई दिनुहोस् है पिता। दिइसक्नुभयो भनेपछि छिटो छिटो काम गरेर कसले देखाउनुहुन्छ? परमेश्वरले गरिसक्नु भएको छ। अब त हाम्रो आँखा खुल्नुपर्छ, हृदयका आँखाहरू सत्य कुरा हेर्नलाई अनि सत्य कुरा बोल्नलाई हाम्रा मुखहरू खोल्नुपर्छ, सत्य कुरा देख्नलाई हाम्रा नजरहरू उग्रिनुपर्छ। अब यस्तो यस्तो परमात्माले गरेको चिन्ह र चमत्कारलाई सुन्दा, देख्दा, हेर्दा, बोल्दा पनि हाम्रा आत्माका आँखा खुलेन भने शैतानले हामीलाई दुःखमा पार्न सक्ला, कष्टमा पार्न सक्ला, तर परमेश्वरको योजना भने तपाईँ हामीले सुख शैलको जीवन बिताओस्, आनन्द भएर बाँचोस्, निरोगी भओस्, स्वस्थ भओस्, सत्य बाटो हिँडोस्, सत्य समाचार सबैलाई सुनाओस् हैन भन्ने योजना परमेश्वरको तपाईँ हामीप्रति छ। त्यसकारण अबका दिनमा हामीले यो दुःखदायीको व्यवस्था, विधि विधान, राम्रो कुरालाई त पालना गर्ने हो, सत्य कुरालाई त पालना गर्ने हो, ठिक कुरालाई त पालना गर्ने हो, तर गलत विधि विधान, गलत व्यवस्थाको द्वारा अब हामी हिँड्नु पर्दैन। ईश्वर नचिन्दा व्यवस्थामा थियौँ, दुःखी थियौँ। ईश्वर चिनेपछि हामीलाई अनुग्रहमा लिएर आउनुभयो। अनुग्रह भनेको सित्तैमा पाउने उद्धार आज जो परमेश्वरले तपाईँ हामीलाई दिनुभयो। हेर्नुहोस् त, रोग निको हुनलाई भोको बसेर आउनु पर्यो र टिकट काट्नलाई लाइन बस्नु पर्यो र यो बार र त्यो बार भन्न पर्यो र उसले जान्नेछ यो दिन आऊ भन्न पर्यो र जो जुन दिन आएर ईश्वर तपाईँ सत्य हुनुहुन्छ भनेर जब विश्वास गर्यो तब उसले सजिलै तरिकाले उद्धार पायो, सित्तैमा पायो। गर्नुभयो कसले? परमेश्वरले। त्यसकारण सित्तैमा उद्धार पाउने कुरालाई अनुग्रह भनिन्छ, जो परमेश्वरले आज हामीलाई अनुग्रहको शिक्षामा राख्नु भएको छ। आगामी दिनमा समस्या आइहाले तापनि दुःख भोग्न नखोज्नुहोस्, धन पैसा खर्च गर्न नखोज्नुहोस्, सित्तैमा पाउन खोज्नुहोस् अनि ईश्वरमा ध्यान गर्नुहोस्। पिता, तपाईँले त मलाई सित्तैमा निको पार्नुहुन्छ, तपाईँ मेरो लागि असल उपचार हुनुहुन्छ, असल औषधि हुनुहुन्छ, असल डाक्टर तपाईँ हुनुहुन्छ। तपाईँमा मेरो विश्वास र भरोसा छ परमेश्वर, म तपाईँमा छु, तपाईँ ममा हुनुहुन्छ भनेर विश्वासमा स्थिर जब रहनुहुन्छ तब सजिलैसँग उद्धार तपाईँहरूले पाइसक्नु भएको छ। त्यसकारण आज सजिलोसँग कुनै व्यवस्था बिना नै भनेको, कुनै चिजबिज, कुनै विधि विधान, कुनै कष्ट बिना नै हामीमा के भयो? परमेश्वरको धार्मिकता प्रकट भयो, परमेश्वरको सत्यता, परमेश्वरको यी वचनबाट बनेका यी गवाही आज प्रकट भएको छ। परमात्माको योजना आज पुरा भएको छ। त्यसकारण परमेश्वर भन्नुहुन्छ, सजिलैसँग म तिमीलाई दिन्छु सन्तान, अप्ठ्यारो बाटो हिँड्न नखोज, तिमीलाई नोक्सान हुन्छ, तिमीलाई कष्ट हुन्छ, तिम्रो सारा हृदयलाई खुल्ला गराऊ अनि मेरो कुरा सुन, ध्यानसित सुन। परमेश्वर भन्नुहुन्छ कि परमेश्वरले के भन्नुभएको छ, ध्यानसित सुन अनि ध्यानसित सुनेर के गर? पालना गर। महिमा आउनु, सुन्नु, विश्वास गर्नु ठुलो कुरा होइन। जब पवित्र आत्माका वचन पाउँछौँ, जब पवित्र आत्माले यो असल ज्ञान सिकाउनु भएको छ, जब पवित्र आत्माका यी शक्ति पाएका छौँ, त्यसै अनुसार हाम्रो आत्मालाई हामीले परिवर्तन गर्न सक्नुपर्छ। त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। जब हाम्रो आत्मा परिवर्तन हुन्छ तब मन, सोच, दिल, दिमाग, बोली, स्वभाव सबै कुरा परमेश्वरले परिवर्तन गराइदिनुहुन्छ। समुद्रमा लगेर पाइप त लगाउनु भएको छ, पानी त सफा छ या पानी त धमिलो छ, तर धाराको टुटी चाहिँ चाँदीको छ या सुनको छ या नयाँ छ, तर समुद्रै धमिलो भएपछि त पानी पनि धमिलै आउँछ, हैन? टुटी मात्रै राम्रो भएर, टुटी मात्रै महँगो भएर पानी सफा आउने होइन। पानीको समुद्र कस्तो छ त्यही अनुसारको पानी आएको हुन्छ। तर पानीको समुद्र धमिलो छ भने, हैन, सफा छ भने तपाईले प्लास्टिकको धारा लगाउँदा पनि सफा पानी आउँछ। त्यस्तै त्यो समुद्र हाम्रो आत्मा हो। जब हाम्रो आत्मा सफा छ, हाम्रो आत्मामा रिस छैन, घमण्ड छैन, लोभ लालच छैन, ईर्ष्या छैन, पापको इच्छा धारणा भएको छैन, सबैको लागि भलो सोचिएको छ भने हाम्रो आत्मा सफा भएको हुन्छ। अनि सोच पनि सफा, बोली पनि सफा, हेराइ पनि सफा, सबैलाई गर्ने व्यवहार पनि सफा। को द्वारा आउँछ? परमेश्वरद्वारा आउँछ। तर हाम्रो आत्मै धमिलो छ, फोहोर छ, विभिन्न गलत कुराले भरिएको छ भने तपाईलाई जति नै राम्रो गरे नि तपाईले गलत देख्नुहुन्छ, जति नै राम्रो भए नि तपाईले बोले पनि राम्रो सुन्नुहुन्छ, जति नै राम्रो देखे पनि तपाईले हेर्दा पनि तपाईलाई नराम्रो लाग्छ। त्यसैले परमेश्वर भन्नुहुन्छ, तिम्रो आत्मालाई परिवर्तन गर अनि सारा जीवनलाई मैले परिवर्तन गरिसकेको छु। परमात्मा परम ईश्वर भन्नुहुन्छ। त्यसकारण ईश्वरलाई माग्नु, पिता मेरो आत्मालाई तपाईले टल्काउनुहोस्, मस्काउनुहोस् अनि तपाईको योग्यको बनाउनुहोस्। म तपाईको चाल अनुसार चल्न चाहन्छु, तपाईले मलाई डोराउनुहोस्। यसरी प्रार्थना गर्नुहोस् परमेश्वरसँग। समस्यामा मात्रै गनगन गरेर, समस्यालाई मात्रै हेरेर कहिले निको होला, लौ न ईश्वर छिटो निको गर्नु न छिटो, यो भयो भने छिटो निको हुँदैन। समस्यालाई जब तपाईले भुल्नुहुन्छ, ईश्वरलाई जिम्मा लगाउनुहुन्छ, अनि तपाई रात दिन प्रार्थनामा तल्लीन हुनुहुन्छ, अन्य भाषा वचनमा तल्लीन हुनुहुन्छ, तब तपाईलाई पत्तै नदिई परमेश्वरले समस्या चट्टै गायब बनाउने काम गरिसक्नु भएको हुन्छ। त्यसकारण छिटो उद्धार पाउने, ढिलो उद्धार पाउने हाम्रो हातको कुरा हो। विष र अमृत हाम्रो मुखमा छ। शैतानबाट आउने बोली विष हो। जब दुष्ट आत्माको बोली बोल्नुहुन्छ, तपाईको सारा जीवनमा विष फैलिन्छ अनि विषले त हानि गर्छ। तर परमेश्वरको तर्फबाट आउने अमृतमय वचन बोल्नुहुन्छ, जति धेरै बोल्नुहुन्छ त्यति तपाईको जीवनमा अमृत फैलिन सुरुवात हुन्छ अनि अमृतले त बचाउने काम गर्छ। अब छिटो बाँच्ने या छिटो नोक्सान हुने तपाईको हातको कुरा हो। चङ्गाइमा मात्रै पनि विश्वास नै, महिमामा आउनु, भवनभित्र पसेपछि ईश्वरलाई धन्यवाद गर्नु, मजाले अन्य भाषा गरेर बस्नु। मलाई लाग्छ कतिको ध्यान चङ्गाइमा मात्रै, चङ्गाइ गरेपछि चाहिँ भइहाल्छ होला, विश्वास के हो थाहै छैन, धैर्यता के हो, के बोल्नुपर्छ त्यो पत्तै छैन। वचन त पायौँ, के पायौँ पायौँ। परमेश्वर भन्नुहुन्छ ठिक छु भन्ने कुरामा विश्वास गर, ठिक भइसक्यो भन्नुहुन्छ। तर हामी चाहिँ चङ्गाई लिएपछि निको हुन्छु, अब फेरि जाने बित्तिकै एकचोटि चङ्गाई लिइहाल्छु अनि हुन्छु, तर कहिल्यै हुँदैन। किन भन्दा वचनमा विश्वास नभएको कारण। आजको दिनबाट महिमामा आउनुहुन्छ, अन्य भाषा गर्नु, सबै लिएर आएको समस्या पिताजीलाई जिम्मा लगाउनु, आफू आनन्द गर्नु। पिता आज त म स्वर्गको हस्पिटल आएको छु, मेरो जीवनमा मलाई कुन कुन उपचारको खाँचो छ तपाईँ जान्नुहुन्छ, तपाईँले बुझिसक्नु भएको छ। म त ढुक्क छु परमेश्वर तपाईँमा। यसरी अन्य भाषा गर्नुहोस् त, तपाईँ बेलुका जाँदाखेरि महिमा सकिएर तपाईँ भवनबाट निस्किँदा यस्तो भला चङ्गा परमेश्वरले बनाइसक्नु भएको हुन्छ। अनि कति वर्षदेखि नमिलेको काम पनि बनिसकेको हुन्छ। चङ्गाइमा मात्रै नै, अबको दिनमा त शब्दमा, जब शब्द आयो काम भइहाल्यो। हेर्नुहोस् त, ए नानी उठेर ताली ठोक, यो शब्द सुन्दा जति साधारण छ नि, काम हेर्नुहोस् कति असाधारण गर्नुभयो परमेश्वरले। अब यही शब्दलाई फलो गर्नुहोस् त। हजुरहरूले पनि कहीँ कतै समस्या आयो अनि आफ्नो बच्चाहरूलाई ईश्वरको नाउँमा ताली बजाऊ, भजन गाऊ, नाचौँ भन्दै उत्साहित भएर ईश्वरमा कनेक्ट हुनु त शैतानलाई कसरी करेन्ट लाग्छ? कति गर्दा शैतान निस्केर भागेन, तर ए नानी उठेर ताली ठोक ईश्वरमा भन्दा जब परमेश्वरको नाममा ताली बज्यो तब दुष्ट आत्मा गायब भयो। अब गाह्रो छ त, अब अप्ठ्यारो छ त, के गर्नुपर्छ त? महिमामा बस्दा बस्दै गवाई सुनिरहेका छौँ, समस्या भागिरहेको छ, ताली बजाइरहेका छौँ, आनन्द मिलिरहेको छ, नाचिरहेका छौँ, अरू स्वस्थ तन्दुरुस्त भइरहेका छौँ। तर भएका छौँ भन्ने कुरामा विश्वासै छैन हामीमा। अनि महिमा सक्यो, अब चङ्गाई गरेपछि चाहिँ निको हुन्छ। तर परमेश्वरले वचन दिँदा दिँदै, नाच्दा नाच्दै, गवाई सुन्दा सुन्दै, ताली बजाउँदा बजाउँदै निको भए, निको पारिसक्नु भएको कुरालाई हेर्नुहोस्। आत्माको दृष्टिले जब हेर्नुहुन्छ तब पाउनुहुन्छ। जति टाढाको नजरले हेर्नुहुन्छ त्यति समय लाग्छ, जति नजिकको दृष्टिले हेर्नुहुन्छ भनेको पाइसके बोल्नुहुन्छ। अहिले परमात्माले हजुरहरूको जीवनमा दिइसक्नु भएको छ। त्यसकारण त्यसैले धार्मिकता प्रकट भएको छ। त्यसैको गवाही र व्यवस्था र अगमवक्ताहरूले दिएका छन्। हेर्नुहोस् त, आज केही दुःखै नगरिकन परमेश्वरको महिमा, गवाही, शान्ति, आनन्द हामीमा प्रकट भएको छ। अनि हिजोका दिनमा व्यवस्था मान्नेहरूकै मुखबाट परमेश्वरले घोषणा गर्नुभएको छ। हिजोका दिनमा व्यवस्था मानेर, व्यवस्था अनुसार चलेर, विधि विधान अनुसार चलेर दुःख पाएकाहरूकै मुखबाट परमेश्वरको धार्मिकताको गवाही प्रकट भएन त? आज सुन्न पाएनौँ त? त्यसकारण सजिलोसँग पाउँछौँ भने अप्ठ्यारो बाटो किन रोज्ने, होइन? त्यसैले के भन्नुभयो, दिएका छन् र परमेश्वरले आगामी दिनमा पनि दिनुहुनेछ। यो कुरामा ढुक्क बस, उहाँलाई त भएछ, मलाई भइसकेको छ। हजुरहरूले कस्तो विश्वास गर्नुहुन्छ त्यस्तै उद्धार पाउनुहुन्छ। मानिसलाई देखाउन धर्म कार्य नगर, हाम्रा गुरुले पनि भन्नुभएको छ। जब गुप्तामा रहनुहुने पितालाई देखाउनलाई महिमा गर्छौ, उत्साहित हुन्छौ, अनि गुप्तामा रहनुहुने पिताबाट तिमीले इनाम पाउनेछौ। मान्छेलाई देखाउन गर्यौ भने मान्छेमा सीमित हुन्छ, सकिन्छ। ईश्वरमा असीमित छ त परमेश्वरबाट असीमित महिमित जीवन हामीले बिताउन पाउँछौँ। त्यसकारण कसले कस्तो हृदय बनाएको छ परमेश्वरप्रति भनेर जाँच्ने अनि तौलिने तुलो त परमेश्वरको हातमा छ। अन्यायमा परेकाहरूलाई न्याय दिलाउन आज परमात्माले स्वर्गको महिमामा लिएर आउनु भएको छ। अब न्याय दिने परमात्मा हामीसँगै हुनुहुन्छ। संसारमा खोज्न भौतारिन परेन, हैन? जात जातमा लडाइँ भएको छ, हत्या हिंसा भएको छ, धर्म धर्ममा लडाइँ भएको छ, तर सत्य गर्नु नै धर्म हो भन्ने कुरा कसैलाई थाहै छैन। जात त दुई जात मात्रै हो, नर र नारी ईश्वरले बनाएको भन्ने कुरा कसैलाई थाहा छैन। हेर्नुहोस् त, काटे रगत रातै हो, मन आत्मा मिलेपछि भइहाल्यो नि। जात त मानिसले बनाएको कुरा। यस्तो घटनाहरू सुन्दा हामीलाई नि दुःख लाग्छ। परमेश्वर यो सुन्न नपरोस्, हाम्रो प्रार्थना यो छ परमात्मामा। हजुर हामी सबैले गरेको प्रार्थना अनुसार अब अरूलाई पनि परमात्माले उद्धार गर्नुहुन्छ। हामीले दिएको कुरा क्षणिकलाई हुन्छ, सकिन्छ, तर ईश्वरले कहिल्यै नसकिने गरी शान्ति र आनन्द दिनुहुन्छ। जो कुरा आवश्यकता छ त्यो कुरा परमात्माले भरपुर गरेर दिनुहुन्छ। त्यसकारण सबैको लागि प्रार्थना गरौँ, सबैको लागि अन्यभाषा गरौँ, सबैको लागि परमेश्वरलाई मागौँ, होइन? धार्मिकताको खोजी गरौँ, सत्यताको खोजी गरौँ, वचन बोलौँ, वचनमा रहौँ। तपाईँ हाम्रो हृदय कस्तो छ जाँच्नेवाला परमात्मा परम ईश्वर हुनुहुन्छ, उहाँले जाँच्नुहुन्छ अनि उहाँले जाँच्दा कसको हृदय कस्तो छ उहाँ आफैले विचार गरेर आशीर्वाद दिने काम गर्नुहुन्छ। त्यसकारण मानिसको हातको कुरा होइन, ईश्वरको हातको कुरा। जोसँग छ उसले दिनुहुन्छ, उहाँसँग लिनको लागि उहाँसँग कनेक्ट हुन पर्यो। कसैको लैलैमा नलागिकन ईश्वरीय आत्माको चालमा लागेर ईश्वरसँग कनेक्ट भएर हरेक समय ईश्वरमा उत्साहित रहनुहोला। विरोध आउँछ, निन्दा आउँछ, परमेश्वरलाई नै नकार्ने जस्तो कुराहरू पनि आउँछ, होइन? जहाँ ईश्वर विरोध आउँछ, ईश्वर विपक्षीको कुरा आउँछ, ईश्वर विरोधीको कुरा आउँछ, त्यहाँ शैतानले घुसेर काम गर्दैछ। परमेश्वर भन्नुहुन्छ, तिम्रो कपालको केश उक्लेको ठाउँबाट पनि दुष्ट पस्न खोज्छ। सचेत रहु अनि जागा रहु, निरन्तर प्रार्थना गर, निरन्तर मसँग कनेक्ट भइराख, अनि शैतानले फसाउन पाउँदैन। धेरै समय गइसकेको हुन्छ, होइन? परमेश्वरप्रति पश्चाताप गरेर हामीले मन फिराउनु पर्छ। कहिलेकाहीँ भुलचुक त्रुटि, होइन, हरेक कुराहरू होला, तर पिता हरेक दिनको प्रार्थना ईश्वरसँग झुकेर, ईश्वरभन्दा माथि गएर होइन, ईश्वरभन्दा सानो बनेर झुकेर नरम भएर नम्र स्वभावले परमेश्वरलाई क्षमा माग्दै अरूको लागि प्रार्थना गर्ने बानीहरू हामीले बसालौँ। अनि हामीलाई पनि परमात्माले भुलचुक भएका कुरामा क्षमा गर्नुहुनेछ, परमेश्वरले प्रेम गर्नुहुनेछ, परमात्माले उद्धार गर्नुहुनेछ। संसारमा भए यो ठुलो यो सानो, यो पढेको नपढेको, संसारमा यो जात ऊ जात भेदभाव छ, तर ईश्वरमा के छ? समानता छ। आज हेर्नुहोस्, यतिकै मान्छे कहीँ कतै अरू ठाउँमा भेला हुने भइदिएको भए तपाईँ कुन जातको, तपाईँ कुन धर्मको, तपाईँ कुन वर्गको, तपाईँको थर के हो भनेर त्यहाँ सोध्नेको भिड हुन्थ्यो। अनि म त यस्तो जात भन्यो भने ए तपाईँ त यस्तो हुनुहुँदो रहेछ यता है भन्नुहुन्थ्यो होला। तर यहाँ हेर्नुहोस् त, न जातको कुरा छ, न धर्मको कुरा छ, न वर्गको कुरा छ, न धनी गरिबको कुरा छ। यहाँ के को कुरा छ? परमेश्वरको सत्यताको कुरा छ। जुन सत्य आज परमेश्वरले हामीलाई चिनाउनु भयो, देखाउनु भयो। त्यसकारण सत्य सधैँ उच्च हुन्छ। जो सत्यमा रहन्छ उसको हार कहिल्यै हुँदैन, उसले हमेसा जितेको हुन्छ परमेश्वरको द्वारा। त्यसकारण ईश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा यिनै परमात्मा पिताजीले मेरा मुखलाई इस्तेमाल गरेर बोल्नुभएका हरेक जिउँदा वचन, सत्यताको वचन, गवाईहरू जति पनि ईश्वरले बोल्नुभयो, यी सबै वचनहरूको साथमा हजुरहरूको घर परिवारमा भरिपूर्ण आशीर्वादहरू मिलिसकेको छ। अरू उद्धार र सुधारको जीवनमा परमेश्वरले बदलिसक्नु भएको छ। आगामी दिनमा पनि जस्तो सुकै परिस्थितिको पनि सामना गर्न तयार भएर ईश्वरमै रहन सक्ने शक्ति परमेश्वरबाट मिलिसकेको छ। किनकि समस्या केही होइन, समाधान गर्ने परमेश्वर महान हुनुहुन्छ। परमेश्वर हामीसँगै हुनुहुन्छ। यो कुरामा विश्वास गरेर, परमेश्वरको भरोसा गरेर, परमेश्वरलाई पुकार गरेर, सबै समस्या ईश्वरलाई जिम्मा लगाएर अरू आनन्दित हुन सक्ने शक्ति परमात्माबाट मिलिसकेको छ हजुरहरू सम्पूर्णमा भन्दै धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। हजुरहरू सम्पूर्णको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा।